मूल्य कतिसम्म दिनुहुन्छ सर?
मूल्य चाहिँ तपाईँको हामीले अहिले 7,50,000देखि 8,50,000 9 लाखसम्म छ, हेरी हेरी छ, छानी छानी।
छानी छानी। अनि यहाँ कतिवटा टुकुराहरू बुक भइसकेको छ? आज जति त गयो होला पक्कै पनि।
तपाईँको यहाँ 20-25वटा चाहिँ पास भइसक्यो।
हजुर हजुर,
अब आइरहेछन् दिनकै मान्छेहरू, कस्टमरहरू आइरहनु भएको छ, अहिले पनि हुनुहुन्छ, डिल गर्दै हुनुहुन्छ।
अहिले पनि पछाडि आइरहनु भएको छ त। हजुर हजुर। अनि यो जग्गा किन्दै गर्दा लोनको सुविधा के छ सर?
लोनको सुविधा पनि छ यहाँ। तपाईँको यहाँ पैसा नपुगेको अवस्थामा हाम्रो फाइनेन्स छ, फाइनेन्सको सुविधा छ।
हजुर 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 हजुर। अनि यो जग्गा किनिसकेपछि पछि फाइदा हुन्छ कि हुँदैन त्यसको बारेमा अलिकति खुलाइदिनुहोस् न सर।
यो ठाउँमा तपाईँको जग्गा किन्दा एकदम फाइदा छ, किनभने अब यो ठाउँ माथि त्यो तपाईँको भक्तपुर तेलकोट हुँदै गैरी के अरे नगरकोट जाने बाटो हाइवेबाट नै नजिक, अनि त्यो पनि पुरै बस्ती छ।
हजुर हजुर। एउटा हाइवेबाट पनि नजिकै भयो। हजुर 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 हजुर।
अनि तपाईँको यहाँ अहिले पनि उता एक दुईवटालाई घर बनाइसकेको छ।
ए हजुर हजुर।
पछि गएर यहाँ अब दुई तिनवटा घर बनाएपछि जग्गाको भाउ हत्तै बढ्छ।
यहाँ त एकदमै ठुलो यो कतिवटा जति टुकुरा छ?
तपाईँको यहाँ 150देखि 160 छ।
160वटा टुकुरा छ। यहाँ पछि सबैमा घर बनाउनु त यहाँ त पुरै बजार बस्छ त सर।
हजुर, पुरै बजारै हुन्छ, सिटी हुन्छ यहाँ त, बस्ती नमुना बस्ती जस्तै हुन्छ।
हजुर हजुर। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्दै हुन्थ्यो। हो, आज तपाईँलाई धेरै होइन है, जम्मा आनाको 7,50,000को जग्गा देखाउँदैछु, त्यो पनि भक्तपुरमा रहेको। तपाईँहरूले यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि यो 32 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा। यसमा धेरै टुकुराहरू छ, सबैमा घर बन्दा यहाँ पुरै बजार बस्छ। त्यति बेला तपाईँहरूले यो आनाको होइन है, तपाईँहरूले 40-50 लाख आनाको हाल्छु भन्दा पनि पाउनुहुन्न, एकदमै महँगेर जानेछ। अहिले तपाईँहरूले जम्मा आनाको 7,50,000देखि 8,50,000 मात्रैले पाउनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ। आज बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस्, टक्क यो अगाडि गाडी हेर्न सक्नुहुन्छ है त। गाडीभन्दा अझै पछाडिसम्म जग्गा रहेको छ। अब यो साइडमा हेर्न सक्नुहुन्छ, त्यहाँ अगाडिसम्म रहेको छ। उतापट्टि पनि छुट्टै 3 रोपनी चान्चुनको प्लोटिङ गर्नुभएको छ, तपाईँहरूलाई त्यो पनि देखाउने छु होइन। टक्क हेर्न सक्नुहुन्छ, उतापट्टि छुट्टै गर्नुभएको छ भने यो साइडदेखि सर्लक्क आहा नि जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने रहेको छ। तपाईँहरूलाई माथि लगेर यतापट्टि लगेर वरिपरिको यो जग्गाको पुरै भ्यू र सबै देखाउने छु है त। पक्कै पनि मन पार्नुहुन्छ भन्ने आश गरेको छु। ल टक्क हेर्न सक्नुहुन्छ, आहा नि ल हेर्नुहोस् है, जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने जग्गा रहेको छ। ल जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ, यस्तो खाले जग्गा रहेको छ। टक्क माथिदेखि तलसम्म तपाईँहरूलाई वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु है त। ल जग्गा यहाँदेखि हेर्न सक्नुहुन्छ, यो भागदेखि ऊ माथिसम्म टक्क। अनि उतापट्टि 3 रोपनी चान्चुन थप्नु भएको छ, धेरै काम भएको छ, हेर्न सक्नुहुन्छ। यो हाइटको सम्म जग्गा है, भिर पाखो पहिरो जाला भन्ने केही छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ जस्ताको तस्तै। यहाँदेखि उतापट्टि खेतका गराहरू र यो भाग हेर्न सक्नुहुन्छ, पारिपट्टि पनि खेतका गराहरू, टक्क यहाँसम्म जग्गा रहेको छ है त। आहा नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वडा नम्बर 6 मा रहेको, ठ्याक्कै हो तौथली सेराफाँटमा रहेको, पालुबारीभन्दा हल्का माथिपट्टि तेलकोटदेखि नगरकोट जाने हाइवे बाटोभन्दा हल्का तलपट्टि रहेको चिटिक्कको यो 32 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँहरूले 3 आना, 3.5 आना, 4 आना, 4.5 आनाका टुक्राहरू पाउनुहुन्छ। बाटो टक्क 16 फुटे र 20 फुटे, पूर्व दक्षिण फेस गरेको, बत्तीको पोल जग्गामै, खानेपानीको प्रशस्त मात्रामा सुविधा यो एरियामा। तपाईँहरूसँग पैसा पुग्दैन भने सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। अब यसको मूल्य भन्नुपर्दा जम्मा आनाको धेरै होइन है, 7,50,000देखि 8,50,000 मात्रै राख्नुभएको छ आनाको। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।